नमस्कार अनि हार्दिक स्वागत छ। सदाझैँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको थियो कि अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता भूपेन्द्रले आफ्नो बुवालाई बुवा भनेर चिच्याएका छन् र हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको थियो कि अब भने भूपेन्द्रले आफ्नो बुवालाई के गर्लान् त भनेर। तर दर्शक साथीहरू, अब भने यता आफ्नो भूपेन्द्रले आफ्नो बुवालाई बोलाउँदाखेरि यता बुवा गोठबाट आउनुभएको छ र घाँस फालेर के भयो छोरा, किन यसरी जोडले चिच्याएको छोरा भनेर भन्दाखेरि अब भने दर्शक साथीहरू यता भूपेन्द्रले भनेका छन् कि बुवा, तपाईँले त मलाई यति धेरै प्रेम गर्नुहुन्छ भन्ने जस्तो लागेको थियो, निष्कपट प्रेम गर्नुहुन्छ जस्तो लागेको थियो बुवा, तर तपाईँले मलाई किन सत्य कुरा ढाँट्नुभयो? भुन्टी मेरै घरमा हुँदाखेरि पनि तपाईँले मलाई ढाँट्ने हो त बुवा? तपाईँप्रति मैले कति धेरै आशा भरोसा गरेको थिएँ। अरू सबै परिवारले मलाई ममाथि भरोसा नगरे तापनि, मलाई जस्तो सुकै व्यवहार गरे तापनि मैले त मेरो बुवा हुनुहुन्छ, मेरो बुवाले त मलाई सबै थोक मान्नुहुन्छ भनेको थिएँ। तर बुवा तपाईँले त ममाथि धोका गर्नुभयो बुवा। बुहारी घरमा हुँदा हुँदै पनि तपाईँले यस्तो भनियो, कहाँ छिन् मेरो भुन्टु, बोलाइदिनुहोस् मेरो भुन्टुलाई भन्दाखेरि दर्शक साथीहरू अब भने यता भूपेन्द्रको बुवा झस्किएका छन्, मेरो टाउकोमा छन्, देखिस् हेर त मेरो टाउकोमा छन् भुन्टी भनेर। दर्शक साथीहरू अब भने यता भूपेन्द्रको बुवा रिसाउनु भएको छ र भुन्टीलाई आफ्नै टाउकोमा भएको भन्नुभएको छ। तर यता भूपेन्द्रले देखेका छैनन् र भनेका छन् कि बुवा तपाईँहरूले त थाहा छँदैछ म कति भौतारिँदै हिँडेर सारा संसार चारे बुवा, कति दिन गए, कति वर्ष गए, कति पिर थियो, कति चिन्ता थियो, तर तपाईँले त मेरो पिर चिन्ता केही पनि बुझ्नु भएन, तपाईँले मेरो खुसी देख्न सक्नु भएन है बुवा भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रले आफ्नो बुवालाई भनेका छन् र बुवाले पनि भनेका छन् कि तिमीहरूले कहिले मेरो खुसी बुझेका छौ, म के कुरामा खुसी हुन्छु भनेर कहिले तिमीहरूले जान्यौ? न त मेरो श्रीमतीले नै जानी, न त मेरो दुवै छोराहरूले जाने, न त छोरीले नै जाने। केवल जानेकी थिए त मेरो भावनाहरू बुझ्ने मेरो भुन्टी बुहारी मात्रै। बुहारीले भनेको थिए कि के को लागि चिन्ता लिनुहुन्छ बुवा भनेर भन्थे, तर मैले जति पनि छोराछोरीहरू पाएँ मेरो बुढी, तर सबैले मलाई ढाँटे र सबैले मलाई प्रेम गरे जस्तो गरे, तर म माथि धोका नै धोका गरे, तर मलाई बुझ्ने त मेरो बुहारी भए कोही पनि छैन भूपेन्द्र भनेर दर्शक साथीहरू अब भने भूपेन्द्रको बुवाले यता भूपेन्द्रलाई भनेका छन्। र दर्शक साथीहरू अब भने भूपेन्द्रले भनेका छन् कि बुवा भुन्टी कहाँ छिन् र सही सत्य कुरा भनिदिनुहोस् न बुवा, म कति धेरै तडपिएको छु, कतिखेर भुन्टीको अङ्गालोमा बादुम भएको छ, कतिखेर भेटौँ भनेर एकदमै मन आत्तिएको छ बुवा, कहाँ छिन् मेरो भुन्टु बताइदिनुहोस् न बुवा भनेर दर्शक साथीहरू यता भूपेन्द्रले निराशा भएर आँखाभरि आँसु बनाएर भनेका छन् र बुवाले भनेका छन् कि ठिक छ म तँलाई भन्छु र तैँले जे जस्तो व्यवहार गरिस् त्यो व्यवहार अबदेखि आइन्दादेखि भुन्टीमाथि नगर। परिवारका सबै सदस्यहरूले त भुन्टीमाथि कतिको व्यवहार गरेका छन् त्यो मलाई थाहा छ छोरा, र तैँले पनि त्यस्तो अवस्थामा भएको बुहारीलाई पनि घरबाट निकालेको थिइस् थाहा छ छोरा भन्दाखेरि दर्शक साथीहरू अब भने भूपेन्द्रले भनेका छन् कि त्यो मेरो बाध्यता थियो बुवा, मैले भुन्टीलाई त आश्रममा लगेर राख्ने भनेको थिएँ, तर फेरि यता टोकोले लिएर आएका हुन् बुवा, मेरो त्यसमा केही गल्ती छैन भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रले पनि सत्य कुरा भनेका छन्। मलाई के भयो बुवा त्यो मलाई थाहा छैन, तर अहिले भने भुन्टीको एकदमै याद आइरहेको छ, भुन्टीसँग भेटौँ भएको छ र अब भने मैले भुन्टीलाई सहर लिएर जान्छु भनेर दर्शक साथीहरू अब भने भूपेन्द्रको बल्ल होस आएको छ र बुवाले सही सत्य कुरा भन्नुभएको छ कि छोरा बुहारी माइत गएकै छे, टोकले बाबुले अघि भर्खरै माइत लिएर जानुभएको छ भनेर भन्दाखेरि दर्शक साथीहरू अब भने यता भूपेन्द्रले भनेका छन् कि बुवा त्यसो भए त म अहिले नै माइत ससुराली जान्छु र भुन्टीलाई लिएर आउँछु भन्दाखेरि दर्शक साथीहरू अब भने यता भूपेन्द्रको बुवाले भनेका छन् कि छोरा यसरी हतार गर्ने होइन, यतिका समयसम्म त कुरिस, जब एक रात कुर्न सक्दैनस् भोलि बिहानै जालस्, आज रात पनि पर्न आँटिसक्यो, अहिले गइस् भने त भोलि 12 बजे पुग्छस् छोरा, त्यसैले आज जाने होइन भोलि जा, थाकेर पनि आएको छस् भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रको बुवाले सही सत्य भन्नुभएको छ। दर्शक साथीहरू अब यति भनेपछि त भूपेन्द्र पनि निकै खुसी भएका छन् र भुन्टीलाई कतिखेर ससुराले गएर भेटौँ जस्तो भएको छ। र यता पनि अब भने भूपेन्द्रको बुवाले भन्नुभएको छ कि छोरा अब तैँले पहिला जस्तो गरे जस्तो व्यवहार गर्ने होइन र कसैको पनि कुरा सुन्ने होइन, ससुराले गएर सबैसँग क्षमा माग र भुन्टीको इच्छा विपरीत तैँले केही पनि गर्न पाउनुहोस् है छोरा। यदि भुन्टीलाई आउन मन लागेको छ भने भुन्टी आउँछिन्, तर आउन मन छैन भने भुन्टीलाई जबरजस्ती लिएर आउने होइन छोरा भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रको बुवाले पनि भूपेन्द्रलाई सम्झाउनु भएको छ। र दर्शक साथीहरू अब भने यता भुन्टी भूपेन्द्रको मायामा एकदमै एकहोरो भएकी छिन् र भूपेन्द्रलाई कतिखेर भेटौँ जस्तो भइरहेको छ। र अब भने दर्शक साथीहरू यता भुन्टीलाई पनि त्यस्तै भएको छ र भुन्टीको परिवारले अब भने यता भूपेन्द्रलाई र भूपेन्द्रको सिंहको परिवारलाई दोष दिएका छन् र नदिनु पनि कसरी दर्शक साथीहरू, आज जानी जानी आज भुन्टीलाई कतिसम्म पुर्याएका छन् भने त्यो हामी सबै दर्शक श्रोतालाई थाहा भएको छ। नभएर छिमेकीहरूलाई पनि सबै कुराहरू थाहा भइसकेको छ। र यता भुन्टी अब भने यता भुन्टी पनि आफ्नो आमासँग कुरा गरेकी छिन् र आमाले पनि भन्नुभएको छ, छोरी तेरो त अब त्यो भूपेन्द्र भन्नेसँग तेरो घरबार हुँदैन छोरी भनेर भन्दाखेरि दर्शक साथीहरू अब भने यता भुन्टी झोकिएकी छिन् र रिसाएकी छिन्। के भन्नुभएको आमा तपाईँले यस्तो छोरी पाएपछि छोरीको घरबार हुन्न भनेर पहिले थाहा रहेछ त, अहिले थाहा रहेछ त, अनि तपाईँहरूले मलाई किन पहिले नि उसँग विवाह गरिदिनु भयो त नि? मेरो घरबार हुन्छ, नभए म कि त मर्छु कि त जसरी हुन्छ त्यसरी नै मेरो घरबार चलाउँछु भनेर दर्शक साथीहरू अब भने यता भुन्टीले पनि आफ्नो परिवारलाई भनेकी छिन्, मैले पहिले नै भनेको थिएँ कि ज्वाइँ यस्तो गर्नुहुन्छ त्यस्तो गर्नुहुन्छ भनेर, तर तपाईँहरूले नै भन्नुभएको थियो कि केटाको मान्छेको जात हो, दुई चारजनासँग बोल्दैमा केही हुन्न भुन्टी, त धेरै कराउँछस् भनेर तपाईँहरूले कसरी भन्नुभएको थियो त्यो बिर्सिनु भयो आमा? र अहिले पनि भन्नुभएको छ कि ज्वाइँले गर्दाखेरि यस्तो भयो भनेर। र भनेको छिन् कि दर्शक साथीहरू म यहाँ बस्दाखेरि र सासू ससुरा मलाई लिन आउँदाखेरि त सबै कुराहरू ठिक थियो, तर गएको भोलिपल्ट चाहिँ म भर्याङबाट कसरी लोटेँ र सबै कुराहरू के भयो त्यो मलाई केही पनि थाहा छैन आमा, तर तपाईँहरूलाई त सबै कुराहरू थाहा रहेछ, कसले भनिदियो भन्दाखेरि दर्शक साथीहरू अब भने यता भुन्टीको आमाले भनेको छिन् कि छोरी हामीलाई पनि विश्वासै लागेको थिएन। र यता छिमेकीहरूले कुरा गर्न लाए र तेरो बुढाले पनि भने तैँले तेरो छोरीलाई राम्रोसँग हिँड्न सिकाइनिस्, तेरो छोरी हिँड्न नसकेर मेरो बच्चा पनि गयो भनेर दर्शक साथीहरू यता भूपेन्द्रले आफ्नो आमालाई कसरी भनेका थिए र भूपेन्द्रको सासु आमाले यता भुन्टीलाई भनेकी छिन्, त्यसको त बोल्ने पनि ढङ्ग रहेनछ, कति नराम्रोसँग भने भुन्टी भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रलाई दोष लगाएका छन्। र यता भुन्टीले भनेकी छिन् कि सबै गल्ती मेरै हो आमा, कृपया तपाईँले मेरो श्रीमानलाई यस्तो नभन्नुहोस्, सबै गल्तीहरू मेरो नै हो भनेर दर्शक साथीहरू अब भने यता भुन्टीले आफ्नो बुढाप्रति निकै प्रेमको भाव जगाएकी छिन् र दर्शक साथीहरू भनेकी छिन् कि भयो आमा अब जेसुकै हुन दिनुहोस्, अब त्यस्तो कुराहरू गर्ने होइन, विगतका पलहरू अब मैले कसरी घर गरेर खानुपर्छ त्यो अब मलाई राम्रोसँग थाहा भइगएको छ र रात बितिसकेको छ आमा, अहिलेलाई सुतौँ भनेर दर्शक साथीहरू अब भने विश्रामको समय लिएका छन्। र दर्शक साथीहरू अब अघिल्लो दिनमा फेरि समय आउँछ, दिन आउँछ, त्यसपछि फेरि भूपेन्द्र त ससुरालीतिर आउँछन् र ससुराली आउने क्रममा यता ओखलीले भनेका छन् कि भुन्टी त छैनन् भनेर र यता भूपेन्द्रले भनेका छन् कि अब भने तपाईँहरूले मलाई नढाँट्नुहोस् है, त मलाई थाहा भइसकेको छ कि भुन्टी घरमै छिन् भनेर, सत्य कुरा सबै थाहा भइसकेको छ, त्यसै कारण मेरो बाटो छेक्ने कामहरू नगर्नुहोस् हो ओखले भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रले ओखलेलाई भनेका छन् र ओखलेले पनि भनेका छन् कि अहिले त सुकुमाया ज्यू पनि हुनुहुन्न, अब कसरी के गर्ने होला त भनेर दर्शक साथीहरू अब भने यता ओखले चिन्तामा परेका छन् र भूपेन्द्र ससुराले पुग्नु अघि नै ओखले आफ्नो घरमा पुगेर भुन्टीको घरमा पुगेर भुन्टीको सबै परिवारलाई भनेका छन् र भुन्टीलाई मात्र भनेका छैनन्। ओहो भूपेन्द्र त आउने भइसकेका छन्, सुकुमायाजी पनि हुनुहुन्न, सहर जानुभएको छ, अब भने के गर्ने होला त, कसरी रोक्ने होला त, कसरी भेट नगराइदिने भनेर दर्शक साथीहरू अब भने यता भुन्टीको सिंह परिवार एक भइसकेको छन् र यता भुन्टीलाई केही पनि थाहा छैन, कमसेकम भन्नुपर्ने थियो नि त भूपेन्द्र आएका छन् भनेर, तर पनि सबै कुराहरू ढाँटिरहेका छन्। र यता फेरि टोकुले अनि जमुना दिदी फेरि ओखले भएर यता भूपेन्द्रको बाटो छेक्न गएका छन् र यता भूपेन्द्रसँग निकै झगडा गरेका छन्। दर्शक साथीहरू अब भने यता रिसको झोकमा यता टोकुलेले पनि घरबाट तरवार लिएर आएका छन् र सबै कुराहरू भुन्टीले निहालिरहेकी छिन्। एकान्तमा बसेर झाडीमा बसेर सबै कुराहरू प्रत्यक्ष रूपमा देखिरहेकी छिन्। र अब भने यता टोकुलेले भूपेन्द्रलाई भाला रोप्ने क्रममा यता भुन्टी दगुरेर आएर आफूले त्यो छुराको त्यो चोट खपेकी छिन् र आफ्नो त्यो भुँडीमा हालेकी छिन्। दर्शक साथीहरू अब भने के होला त?
दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरूलाई लागेको थियो कि अब भने भुन्टी र भूपेन्द्रको मिलन हुने भयो र यो जोडी चाहिँ सबैभन्दा बेस्ट जोडी हो भनेर हामी सबै दर्शक श्रोताहरू लागिरहेको थियो। तर अब भने दर्शक साथीहरू, आफ्नै दाइ टोकलीले भुन्टीमाथि हत्या गरेका छन्। दर्शक साथीहरू, अब भने के होला त? हामी सबै दर्शक श्रोताहरूको यही चाहत रहेको छ कि, चाहना रहेको छ कि अब भने भुन्टी के फेरि जीवित होलिन् त? के अब फेरि भुन्टीको छिट्टै उपचार हुन सक्छ त गाउँबाट सहरसम्म? दर्शक साथीहरू, सबैजनाले गेट वेल सुन भुन्टी भनेर लेखिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।